ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्। हामी भगवानका असीम अनुकम्पाले पद्मपुराणको उत्तरखण्ड श्रवण गर्दैछौँ, जसलाई वैष्णव खण्ड पनि भनिन्छ, किनभने त्यो खण्डमा व्यापक रूपले वैष्णव धर्मको विवेचना गरिएको छ, वर्णन गरिएको छ वैष्णव धर्मको, श्री वैष्णव धर्मको। भगवान भोलेनाथले, शङ्करजीले पार्वतीलाई, आफ्नी प्यारी अर्धाङ्गिनी पार्वतीजीलाई बताउनुहुन्छ वैष्णव धर्मको बारेमा। हामी त्यही श्रवण गर्दैछौँ। यो परम सात्विक पुराण पद्मपुराण, पद्मपुराणको उत्तरखण्ड। ब्रह्माजी र भगवान श्रीमन नारायण बीच संवाद चल्दैछ। ब्रह्माजीले प्रश्न गर्नुभयो भगवानसँग, सृष्टिको आदिमा सर्गादौ भन्नुभएको छ। सर्ग भनेको सृष्टि, आदौ भनेको सुरुमा, सृष्टिको सुरुमा नै प्रश्न गर्नुभयो भगवानसँग। को मन्त्र सर्वमन्त्राणां पुरश्चरणवर्जिता सकृत उच्चारणान् नृणां ददाति परमं पदम्। सबै मन्त्रहरूमध्येमा त्यो कुन मन्त्र हो जसलाई एकपल्ट मात्रै उच्चारण गर्नाले परम पद दिन्छ त्यो मन्त्रले, र जसलाई पुरस्चरण गर्नु पर्दैन, बार बार जपिरहनु पनि पर्दैन, अखण्ड जप्ने मन्त्र हो, परन्तु त्यसलाई पुरस्चरण गरेर मन्त्र सिद्धि गर्नु पर्दैन, त्यो स्वतः सिद्ध मन्त्र हो। आचार्यको, गुरुको मुखबाट पाउने बित्तिकै, त्यो लिने बित्तिकै, मन्त्र लिने बित्तिकै त्यो सिद्ध हुन्छ, स्वतः सिद्ध मन्त्र हो। त्यस्तो मन्त्र कुन हो भनेर प्रश्न गर्नुभयो। ब्रह्माजीले भगवानलाई प्रश्न गर्नुभयो। अब भगवान अगाडि भन्नुहुन्छ, ब्रह्माजीलाई भन्नुहुन्छ भगवान, श्री भगवानुवाच साधु पृष्ठं महाभाग सर्वलोक हितैषिणा तस्माद् वक्ष्यामि ते गुह्यं येन माम् आप्नुयुर्नराः। साधु पृष्ठं महाभाग, हे महाभाग, हे भाग्यशाली ब्रह्माजी, राम्रो प्रश्न गर्नुभयो। साधु पृष्ठम, साह्रै राम्रो प्रश्न गर्नुभयो। सर्वलोक हितैषिणा, समस्त लोकको कल्याणको लागि प्रश्न गर्नुभयो। तपाईँ वास्तवमै लोकको कल्याणकारी हुनुहुन्छ। सृष्टि गर्नु छ हजुरले, अगाडि अगाडि हजुरले मेरो आज्ञाले सृष्टि गर्नु छ, त्यसैले लोकको हित गर्नुहुन्छ हजुरले, लोकको हितैषी हुनुहुन्छ, संसारको हितैषी हुनुहुन्छ। त्यसैले हितैषी हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो हे ब्रह्माजी, त्यसैले म बताउँछु। तस्मात् वक्ष्यामि, किन हजुर हितैषी हुनुहुन्छ, लोकको हितैषी हुनुहुन्छ, लोकको कल्याण चाहनुहुन्छ, त्यसैले म बताउँछु। तस्मात् वक्ष्यामि, भगवानले पनि लोकको हित चाहनुहुन्छ, भगवानले पनि कसैद्वारा लोकको हित होस् भन्ने चाहनुहुन्छ, चेतनहरूद्वारा, मनुष्यद्वारा संसारको हित होस् भन्ने नै चाहनुहुन्छ भगवानले पनि। र त्यस्ता व्यक्तिलाई नै भगवानले पनि के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, जसले संसारको हित सोध्छ, मनुष्यको, मनुष्य मात्रै नभएर प्राणी मात्रको जसले हित सोध्छ, उहाँहरूलाई नै भगवानले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, परिपूर्ण कृपा गर्नुहुन्छ उहाँहरूलाई नै। त्यही भन्नुभयो, तस्मात् वक्ष्यामि, त्यसैले म बताउँछु, बताएर म कृपा गर्नेछु तपाईँलाई। ते गुह्यम, अत्यन्त गोपनीय त्यो रहस्य बताउँछु, येन जसद्वारा माम आप्नुयुः नराः, नराः माम आप्नुयुः, मनुष्यहरूले मलाई पाउन्, मलाई पाउन्, सजिलै पाउन्, म त्यस्तो रहस्य म तपाईँलाई बताउँदैछु। सर्वेषामेव मन्त्राणां मन्त्ररत्नं सुभावहं सकृत स्मरण मात्रेण ददामि परमं पदम्। हे ब्रह्माजी, सर्वेषामेव मन्त्राणां सबै मन्त्रहरूमा, सर्वेषां समस्त मन्त्रहरूमध्ये मन्त्ररत्नं सुभावहं, सुभावहं मन्त्ररत्न नै के हो? अत्यन्त शोभनीय हो, अत्यन्त शुभलाई दिने हो, कल्याणलाई दिने हो, कल्याणकारी मन्त्र हो। सबै मन्त्रहरूमध्येमा मन्त्ररत्न यानि द्वय मन्त्र। सकृत स्मरण मात्रेण, स्मरण गर्नाले मात्रै, जप्नु पनि परेन अरे हो, जप्नु पनि परेन। यो मन्त्रको स्मरण सम्झिनाले मात्रै पनि ददामि परमं पदम, परम पदलाई दिन्छ। परम पद भनेको वैकुण्ठको नाम हो, भगवत धामको नाम हो परम पद। श्री वैकुण्ठको नाम नै के हो? परम पद हो। श्री वैकुण्ठलाई दिनुहुन्छ यो मन्त्रले, स्मरण मात्रले। सकृत एकपल्ट मात्रै, फेरि बार बार स्मरण गर्नु पनि परेन। त्यही भन्नुहुन्छ यहाँ, सकृत स्मरण मात्रेण, एकपल्ट मात्र स्मरण गर्नाले पनि ददामि परमं पदम, परम पदलाई दिन्छ। त्यस्तो मन्त्र हो यो मन्त्ररत्न भनेको, द्वय मन्त्र भनेको। अब अगाडि बताउनुहुन्छ है, यो मन्त्रका धेरै नाम छन्, पर्यायवाची नामहरू छन् मन्त्ररत्नका। अब त्यसको बारेमा बताउनुहुन्छ। मन्त्ररत्नं द्वयं न्यासः प्रपत्ति शरणागति लक्ष्मी नारायणमिति मन्त्र सर्व फलप्रदः। के के नाम छन् त मन्त्ररत्नका? अरू पर्यायवाची नाम के के छन् त्यो बताउनुहुन्छ। मन्त्ररत्न एउटा, द्वय द्वय मन्त्र, द्वय मन्त्र वैष्णवहरूले, श्री वैष्णवहरूले, रामानुजीय वैष्णवहरूले अखण्ड जप्ने मन्त्र, अखण्ड मनमा जपिरहने जपिरहने, शुद्ध अशुद्ध यसमा केही हुँदैन, शुद्ध अवस्था अशुद्ध अवस्था भनेर हेरिँदैन, अखण्ड जपिन्छ, अखण्ड स्मरण गरिन्छ त्यो मन्त्र। द्वयम, द्वय मन्त्र हो यसको नाम। मन्त्ररत्न द्वय, अनि न्यास, न्यास पनि यसको नाम। प्रपत्ति, प्रपत्ति पनि यसको नाम। प्रपत्ति भनेको शरणागति, शरणागति, शरणागति पनि हो। अनि लक्ष्मी नारायण, लक्ष्मी नारायण अरे नाम, लक्ष्मी नारायण पनि एउटा नाम हो द्वय मन्त्रको। यसको मतलब द्वय मन्त्र भनेको साक्षात् भगवान श्री हरि श्री लक्ष्मी नारायण हुनुहुन्छ, लक्ष्मी नारायण भगवान नै हुनुहुन्छ द्वय मन्त्र। मन्त्र कस्तो मन्त्र भन्दा सर्वफलप्रद, समस्त फललाई दिने, सर्वफलप्रद सबै फललाई दिने, एउटा फल मात्रै होइन, सबै फल, सबै फल। अरे भगवानलाई पाइसकेपछि अरू के फल पाउन बाँकी रहन्छ र संसारमा? चेतनलाई अरू फल पाउन के बाँकी रहन्छ? स्वयं साक्षात् परब्रह्म परमात्मा श्री हरि लक्ष्मी नारायणलाई पाइसकेपछि, श्री वैकुण्ठलाई पाइसकेपछि अब अरू के पाउनु बाँकी छ र? त्यसैले सर्वफलप्रद नामानि मन्त्ररत्नस्य पर्यायेण निबोध मे तस्योच्चारण मात्रेण परितुष्टोऽस्मि नित्यस। हे ब्रह्माजी, यी नामहरू हुन्, मन्त्ररत्नका नामहरू हुन्, पर्यायवाची नामहरू। तपाईँ मलाई मबाट सुन्नुहोस्, निबोध मे सुन्नुहोस् र बुझ्नुहोस् ब्रह्माजी, मन्त्रको बारेमा बुझ्नुहोस्। तस्योच्चारण मात्रेण, एकपल्ट मात्रै उच्चारण गर्नाले, उच्चारण मात्र गर्नाले क्या, तस्य उच्चारण मात्रेण परितुष्टोस्मि नित्यस, म नित्य प्रसन्न हुन्छु, परितुष्टोस्मि, म अत्यन्त सन्तुष्ट हुन्छु। कुलजो वा तपस्वी वा वेद वेदाङ्ग पारग यज्ञदान परो वापि सर्वतीर्थोपसेवक। अब यहाँ दुईटा श्लोकमा द्वय मन्त्रको अनधिकारी कस्तो हुन्छ भनेर बताउनुहुन्छ। कस्तालाई दिनु हुँदैन द्वय मन्त्र, यो मन्त्ररत्न कस्तालाई दिनु हुँदैन, अथवा मन्त्ररत्नको अधिकारी छैन भने त्यो कस्तो हो भनेर बताउनुहुन्छ। कुलजो अत्यन्त उत्कृष्ट कुलमा जन्मेको भए तापनि, उच्च कुलमा जन्मेको भए तापनि, ब्राह्मण क्षत्रिय आदि कुलमा जन्मेको भए तापनि, तपस्वी भए तापनि, ठुलो तपस्या गर्ने तपस्वी भए तापनि, वेद वेदाङ्ग पारग समस्त शास्त्र वेद आदि समस्त शास्त्रमा पारङ्गत भए तापनि, वेद वेदाङ्ग आदि शास्त्रहरूमा पारङ्गत भए तापनि, यज्ञ दान परो खुब यज्ञ गर्ने खुब दान गर्ने भए तापनि, सर्वतीर्थोपसेवक समस्त तीर्थहरूमा तीर्थ सेवन गर्ने भए तापनि, तीर्थहरूमा तीर्थाटन गर्ने भए तापनि, तीर्थको सेवक भए तापनि, व्रती भनेको खुब व्रत गर्ने भए तापनि, सत्यवादी भए तापनि, यति भनेको सन्यासी भए तापनि, ज्ञानवानपि अत्यन्त ज्ञानी भए तापनि, मन्त्राधिकारी न भवेत् तम प्रयत्नेन वर्जयेत। द्वय मन्त्र लिएको छैन भने, मन्त्ररत्नको अधिकारी छैन भने, भनेको दीक्षा लिएको छैन भने, मन्त्ररत्नको दीक्षा लिएको छैन भने, भन्नुको मतलब श्री वैष्णवीय दीक्षा लिएको छैन भने, प्रयत्नेन वर्जयेत प्रयत्नपूर्वक नदिनु, यो मन्त्र नसुनाउनु, द्वय मन्त्र नसुनाउनु। जतिसुकै ज्ञानी भए तापनि, यी माथिका गुणहरूले युक्त भए तापनि मन्त्र नदिनु भन्नुभयो। ब्राह्मणा क्षत्रिया वैश्या स्त्रिय शूद्रास्तथोतरे तस्याधिकारिण सर्वे मम भक्तास्तु ये यदि। कति सुन्दर वाणी बोल्नुहुन्छ यहाँ भगवान, कति उत्कृष्ट वाणी बोल्नुहुन्छ। ब्राह्मणा क्षत्रिया वैश्या स्त्रिय शूद्रास्तथेतरे, चाहे ब्राह्मण होस्, क्षत्रिय, वैश्य, शूद्र, स्त्रीहरू जोसुकै भए तापनि ममा भक्ति गर्छन् भने ती सबै अधिकारी हुन्। जय हो। मेरो भक्ति गर्छन् भने, ममा भक्ति छ भने ती सबै अधिकारी हुन्, ती सबै मन्त्ररत्नका अधिकारी हुन्। भगवानको भक्ति गर्न मनुष्य मात्रलाई अधिकार छ, कुनै जातिको नियम हुँदैन। भगवानको भक्ति गर्न, भगवानको प्रपत्ति गर्न, शरणागति गर्नलाई कुनै जातिको बन्धन हुँदैन। त्यहाँ जाति भन्ने सवालै आउँदैन, सबै अधिकारी। त्यही भन्नुहुन्छ यहाँ, ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, स्त्री जाति हुन्, जोसुकै होस्, चाण्डाल जोसुकै होस्, यदि मेरो भक्ति गर्छन् भने तिनीहरू यो मन्त्रको अधिकारी हुन्, द्वय मन्त्रका अधिकारी हुन्, मन्त्ररत्नका अधिकारी हुन्। उत्कृष्ट वाणी, प्रपत्तिको शरणागतिको सबभन्दा उत्कृष्ट वाणी यही हो, भगवानले बोलेको वाणी। तिनीहरूलाई दिनु, ती सबैलाई दिनु मन्त्र भन्नुहुन्छ। अनन्य शरणानां च तथैवानन्य सेविनां अनन्य साधकानां च वक्तव्यो मन्त्र उत्तम। यो उत्तम मन्त्र तिनीहरूलाई दिनु जो अनन्य शरण छन् क्या, म बाहेक अरू कसैलाई पनि जान्दैनन् उनीहरूले, म बाहेक अरूको शरणमा जाँदैनन्, अरूलाई शरण्य भनेर जान्दैनन्, कुनै देवी देवताको शरणमा जाँदैनन्, केवल मेरो शरण ग्रहण गर्छन्, सर्वेश्वर म नारायणको शरण ग्रहण गर्छन्। अनन्य शरणानाम च अनि तथैव अनन्य सेविनाम, अनन्य भावले मेरो मात्र सेवा गर्छन् जसले। अनन्य साधकानाम, अनन्य साधना छ जसको, भनेको केवल साधना, मेरो साधना भनेको शरणागतिको साधना, प्रपत्तिको साधना, बस त्योभन्दा ठुलो साधना अर्को हुनै सक्दैन। आफ्नो आत्मा भगवानको चरणारविन्दमा न्योछावर गरिदिने, सुम्पिने, त्यो नै के हो, सबभन्दा ठुलो साधना हो। त्यस्ता साधकहरू जो हुनुहुन्छ तिनीहरूलाई उत्तम मन्त्र बताउनु हे ब्रह्माजी भन्नुभयो। अनि आर्तनाम आशो फलद सकृदेव कृतो यसौ दृप्तानामपि जन्तूनाम देहान्तर निवारण। अब यहाँ दुईटा शब्द बोल्नुहुन्छ भगवान, दुईटा टर्म। यो हाम्रो सम्प्रदायमा प्रयोग हुने यी दुईटा टेक्निकल वर्ड्स हुन्, टेक्निकल टर्म्स हुन् यी दुईटा टर्म्स। श्री वैष्णवीय सम्प्रदायमा, श्री वैष्णव रामानुजीय वैष्णव सम्प्रदायमा प्रयोग हुने दुईटा यी शब्द आर्त र दृप्त।
आर्त दृप्त शास्त्रकै शब्द हुन्, यी पुराणमा छन्, पद्मपुराणमा छन् यी शब्दहरू। आर्त र दृप्त बुझौँ पहिला। आर्त भनेको के हो, दृप्त भनेको के हो? आर्त भनेको दुखी, पीडित भन्ने अर्थ हुन्छ आर्त। प्रपन्नहरूमा है, प्रपत्तिमा हुने, प्रपन्नमा हुने, प्रपन्नहरूमा हुने, शरणागतहरूमा हुने, भगवानका भक्तहरूमा हुने यी दुईटा क्याटेगोरी क्या, यी दुईटा भाग हुन्। आर्त भनेको दुखी पीडित भक्तहरू, दृप्त भनेको ढुक्क परेर बस्ने भक्तहरू, ढुक्क परेर बस्ने भक्तहरू। आर्त भनेको दुखी, कस्ता दुखी भन्दा अब भगवानको विरह सहन हुँदैन, अब अगाडि सहन हुँदैन भगवानको विरह। भगवानलाई नपाइकन अब बाँच्नै नसक्ने स्थिति हुन्छ, त्यो अवस्थामा पुगिन्छ क्या, त्यो अवस्थामा पुग्नुहुन्छ भक्तहरू। भगवानलाई अब पाइएन भने भगवानको त्यो विरह यति तीव्र भयो, यति तीव्र भयो कि अब बस जलेरै मर्ने अवस्था भयो क्या, त्यो विरहको अग्निमा। अब बाँच्नुहुन्न उहाँ, शरीर रहँदैन। त्यस्ता भक्त, आर्त भक्त, त्यो सबैलाई प्राप्त हुँदैन यो अवस्था। बहुत बिरलै, बहुत बिरलै हाम्रा आलवारहरू पनि कसै कसैलाई प्राप्त भएको थियो यो अवस्था, हैन? आर्त हो, आर्तहरूलाई तुरन्तै फल दिने यो मन्त्र, तुरन्तै त्यस्तो अवस्थामा पुगिसकेको छ भने बस सक्यो, अब शरीर तुरन्तै शरीर ढलिहाल्छ, अब तुरन्तै शरीर ढलिहाल्छ, तुरन्तै मोक्ष, तुरन्तै भगवत धाम प्राप्त भइ नै हाल्छ तुरन्तै। त्यो दिने आर्तहरूलाई तुरन्तै त्यो फल दिने यो मन्त्र। अनि दृप्त भनेको ढुक्क परेर बस्ने, भगवानको भइयो, मन शरणागति गरियो, दीक्षा लियो, वैष्णव दीक्षा लियो, अब के गर्ने भन्दा ढुक्क परेर बस्ने, भगवानको भइहालेँ, जहिले भगवानले चाहनुहुन्छ तैले मलाई लिएर जानुहुन्छ भनेर ढुक्क पर्ने अवस्था हो, ढुक्क परेर बस्ने अवस्था हो दृप्त अवस्था भनेको। अब दृप्त अवस्थाका भक्तहरूलाई चाहिँ कहिले दिन्छ त फल? फल भनेको यहाँ मोक्ष नि, फल भनेको भगवान नै हुनुहुन्छ, मोक्ष पद। त्यो मोक्ष पद रूपी फल कहिले दिन्छ त यो मन्त्रले भन्दा शरीर सकिएपछि। देहान्तर निवारण, देहान्तर भनेको त्यो शरीर जुन शरीरमा उहाँ हुनुहुन्छ त्यो शरीर ढलेपछि, त्यो शरीर सकिएपछि फल दिने मन्त्र यो मन्त्र द्वय मन्त्र। त्यसैले श्री वैष्णवहरू जसले द्वय मन्त्रलाई जप्नुहुन्छ नि, त्यो शरीर नै उहाँहरूको अन्तिम शरीर हो अरे, त्यो शरीर नै उहाँहरूको अन्तिम शरीर हो, चरम शरीर हो, अब अगाडि जन्मिनु पर्दैन उहाँहरूले। त्यस्तै बताउनुहुन्छ आचार्यहरूले, रहस्य ग्रन्थहरूमा त्यही छ, पुराणमा यही नै छ है, त्यही छ पुराणमा। अगाडि बताउनुहुन्छ भगवान, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी वापि प्रजापते सकृन्मां शरणं याति तत कामानवाप्नुयात्। आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी भनेर चार प्रकारका व्यक्तिहरू, चार प्रकारका भगवानको भजन गर्ने व्यक्तिहरू बताउनुहुन्छ भगवानले गीतामा पनि, यहाँ पनि त्यही बताउनुहुन्छ। आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी, यी चार प्रकारका व्यक्तिहरू यी सबैले यो मन्त्रद्वारा मलाई पाउँछन्, समस्त कामलाई पाउँछन्, समस्त कामनालाई पाउँछन्, समस्त मनोइच्छा पुरा हुन्छ, त्यो बताउनु भयो। प्रजापते, हे प्रजापते, हे ब्रह्मा, हे ब्रह्माजी, आर्त होस्, आर्त भनेको पीडित, यो आर्त भनेको अर्कै हो नि, योभन्दा अगाडि बताइएको आर्त त्यो अर्कै आर्त हो, शरणागतिमा हुने आर्त है, त्यो दशाका भक्तहरू। र यो आर्त भनेको अर्कै आर्त हो, पीडित, संसारकै इच्छाले, संसारकै भोग को इच्छाले हुने पीडित माने पीडित भक्तहरू, पीडित व्यक्तिहरू। आर्त, जिज्ञासु जान्न चाहने, अर्थार्थी भनेको सम्पत्तिको चाहना गर्ने, अनि ज्ञानी, यी चार प्रकारका जो जो छन् मलाई चाहनेहरू, मबाट कृपा चाहनेहरू जो जो छन्, तिनीहरूले सकृन्माम शरणम याति, एकपल्ट मात्रै मेरो शरणमा आयो भने, भनेको एकपल्ट मात्रै यो मन्त्र जपे भने भनेको पनि हो, यो मन्त्रको एकपल्ट मात्रै शरण लिए भने, मेरो शरणमा आयो भने तत कामान वाप्नुयात, सबै कामनाहरूलाई पाउनुहुन्छ उहाँहरूले, समस्त कामना पूर्ति हुन्छ तिनीहरूको। अब कसलाई दिनु हुँदैन यो मन्त्र, त्यो बताउनुहुन्छ। यो मन्त्र कसलाई दिनु हुँदैन? न दीक्षिताय वक्तव्यं न भक्ताय च मानिने नास्तिकाय च लुब्धाय न श्रद्धा विमुखाय च। अदीक्षितलाई नदिनु, जसले दीक्षा लिएको छैन, गुरुबाट जसले दीक्षा लिएको छैन, आचार्यबाट वैष्णव दीक्षा लिएको छैन, त्यस्तालाई नसुनाउनु, न वक्तव्य नभन्नु। अनि अभक्तिलाई अभक्त छ भने नभन्नु, जसले मेरो भक्ति गर्दैन त्यस्तालाई नभन्नु। मानिने भनेको घमण्डी अहङ्कारीलाई नबताउनु, नास्तिकलाई नदिनु, लुब्धाय भनेको अत्यन्त लोभीलाई पनि नदिनु यो मन्त्र। किनभने लोभले यो मन्त्र कसैलाई सुनाइदिन्छ लालचमा, लालचमा मन्त्र जसलाई पनि सुनाउँदै हिँड्न सक्छ क्या, त्यस्ता लोभीले, त्यस्ता लोभीलाई नदिनु। श्रद्धा विमुखाय, श्रद्धादेखि विमुख छन् भने, श्रद्धा गर्दैनन्, ममा श्रद्धा गर्दैनन्, शास्त्रमा श्रद्धा गर्दैनन्, वैष्णवहरूमा श्रद्धा गर्दैनन् भने त्यस्तालाई पनि नदिनु। न चा शुश्रूषवे वाच्यम न संवत्सरवासिने। जसले सुन्न चाहँदैन त्यस्तालाई नसुनाउनु, सुन्नै नचाहनेलाई नसुनाउनु। अनि एक वर्षसम्म जो गुरुको सन्निधिमा बसेको छैन, आचार्यको गुरुको सन्निधिमा बसेको छैन, त्यस्तालाई पनि नसुनाउनु। अनि कस्तालाई सुनाउनु? काम क्रोध विमुक्तस्तु दम्भ लोभ विवर्जित, जसमा काम क्रोध छैन अनि दम्भ छैन, लोभ पनि छैन, त्यस्ता व्यक्तिहरू जसले माम च यो व्यभिचारेण भक्ति योगेन सेवते, ममा अव्यभिचारिणी भक्ति गर्छन् भनेको कुनै बदलामा कुनै इच्छा नराखिकन गरिने भक्तिलाई के भनिन्छ? अव्यभिचारिणी भक्ति भनिन्छ। बदलामा केही पनि इच्छा नगरिकन नराखिकन गरेको भक्ति, निष्काम भावले ईश्वरमा गरेको भक्ति, भगवानमा गरेको भक्तिलाई नै के भनिन्छ? अव्यभिचारिणी भक्ति भनिन्छ। हो, त्यस्तो भक्ति जसले ममा गर्छन्, काम क्रोधले रहित भएर, दम्भ लोभले रहित भएर है, जसले ममा त्यस्तो अव्यभिचारिणी भक्ति गर्छन् अनि सेवा गर्छन्, त्यस्तालाई वक्तव्यम तस्य विधिवत मन्त्ररत्नमनुत्तमम्। हो, त्यस्तालाई यो उत्तम मन्त्ररत्न सुनाउनु, श्रवण गराउनु यानि दिनु। देशको बारेमा बताउनु, नियमको बारेमा बताउनु, काल देश कालको बारेमा बताउनु, मित्र भनेको को हो, शत्रु भनेको को हो, त्यसको बारेमा बताउनु, न्यास मुद्रा आदिको बारेमा बताउनु, सबै बताउनु भन्नुभयो। मच्चक्राङ्कित देहत्यम मदीयाराधनम तथा, मेरो चक्रले देहलाई अङ्कित गर्नु अरे, मेरो चक्रले आफ्नो देहलाई अङ्कित गर्नु, शङ्ख चक्रले अङ्कित गर्नु भन्नु भगवान्ले यहाँ। त्यसैले शङ्ख चक्रले अङ्कित देहलाई अङ्कित गर्ने त्यो पद्धति छ, दीक्षाको पद्धति छ श्री वैष्णव यो परम्परामा। अनि मदीय आराधनम तथा, अनि मेरा भक्तहरूको आराधना गर्नु अरे क्या, मेरो आराधना गर्नु भन्नु भएन, मेरो सेवा गर्नु पनि भन्नु भएन यहाँ। मदीय आराधनम, मेरा भक्तहरूको आराधना गर्नु, पूजा गर्नु भन्नुभयो। मयि सन्न्यस्त कर्मत्वं मदनन्य शरण्यता, अनि समस्त कर्मको फल ममा सुम्पिनु, मलाई चढाइदिनु कर्मको फल, अनि केवल अनन्य भावले मेरो शरणागति गर्नु, मेरो मात्रै शरणागति गर्नु भन्नुभयो। मयि सर्वफलान्यासो महाविश्वासपूर्वकम, महाविश्वास शरणागतिमा प्रपत्तिमा सबैभन्दा विशेष कुरो भनेको महाविश्वास हो। सबैभन्दा अत्यन्तै आवश्यक पर्ने त्यो भाव भनेको के हो? महाविश्वास। महाविश्वासपूर्वक समस्त कर्मको फल ममा सुम्पिने, ममै सुम्पिनु, अनि अनन्य साधनले मेरो पूजा गर्नु, सेवा गर्नु, अकिञ्चन भएर अकिञ्चन भावले मेरो सेवा गर्नु, मेरो पूजा गर्नु, मलाई मेरो ध्यान गर्नु, मेरो चिन्तन गर्नु भन्नुहुन्छ। अनि अवैष्णवानां सम्भाषा वन्दनादि विवर्जनम, जसले शास्त्रको द्रोह गर्छ, भगवानको द्रोह गर्छ अनि वैष्णवहरूको द्रोह गर्छ, त्यस्तासँग कम बोल्नु, सम्भाषण नगर्नु भनेको कम बोल्नु, त्यस्तासँग तिनीहरूको वन्दना पनि नगर्नु, स्तुति वन्दना नगर्नु। अनि अनन्य भावले मेरो वन्दना गर्नु, पूजा गर्नु, अनन्य भावले केवल मेरो मात्रै वन्दना गर्नु, पूजा गर्नु भन्नुहुन्छ भगवान। एवमाद्यश्च नियमा प्रपन्नस्य प्रकृतिता इत्यादि गुणयुक्ताय वक्तव्यं मन्त्रमुत्तमम्। यी नियमहरू हुन्, प्रपन्नका नियमहरू हुन्, श्री वैष्णवका नियमहरू हुन्, मैले बताएँ। यी गुणले सम्पन्न कोही छ भने तुरन्तै उत्तम मन्त्र मन्त्ररत्न दिइहाल्नु, बताइहाल्नु। तस्य नारायणश्चाहं ऋषिर्विष्णु सनातना देवता च श्रिया सार्धम अहं वात्सल्य सागर। मन्त्रका ऋषि हुन्छन्, देवता हुन्छन्। अब यो मन्त्ररत्नको ऋषि को हो, देवता को हो, अनि अगाडि छन्द के हो त्यो पनि बताउनुहुन्छ। म नै ऋषि हुँ, म नारायण नै ऋषि हुँ, मन्त्रको ऋषि हुँ, सनातन ऋषि म विष्णु नै हुँ। अनि लक्ष्मी सहित नारायण नै देवता हो, म नै देवता हुँ। म मात्रै होइन, एक्लै होइन, मेरी अर्धाङ्गिनी लक्ष्मी सहित म त्यो मन्त्रको देवता हो। सर्वलोकेश्वर श्रीमान सुशील सुलभस्तथा सर्वज्ञ सर्वशक्तिश्च सदा पूर्ण मनोरथ। म कस्तो छु भनेर बताउनुहुन्छ भगवान। म सर्वलोकेश्वर, समस्त लोकको ईश्वर हुँ, श्रीमान हुँ, सुशील हुँ, अत्यन्तै सुलभ, अत्यन्त सुलभ छु म। अनि सर्वज्ञ हुँ, सर्वशक्तिमान छु, सदा पूर्ण मनोरथ, मेरो मनोरथ सर्वथा पूर्ण हुन्छ। सर्वग, सबैतिर जान सक्छु म। सर्वबन्धुश्च, सबैको बन्धु पनि हुँ म। कृपा पीयूष सागर, कृपारूपी अमृतको सागर हुँ म, कृपारूपी अमृतको सागर हुँ म। अनि म श्रीमन नारायण हुँ र म नै देवता हुँ, मन्त्रको देवता। त्यस्तो म यी गुणले सम्पन्न म नै देवता हुँ, मन्त्रको देवता हुँ। अनि छन्द के हो भन्दा छन्द देवी गायत्री, छन्दस्तु देवी गायत्री। छन्द चाहिँ गायत्री देवी, देवी गायत्री छन्द द्वय मन्त्रको, मन्त्ररत्नको। अनि पञ्चविंशाक्षरात्मिका, 25 अक्षरले युक्त, 25 अक्षरले युक्त यो मन्त्र हो, मन्त्ररत्न हो। लक्ष्म्या मदन पाइन्या माम ध्यायत विश्वरूपिणम। मन्त्र जप्दाखेरि मेरो ध्यान गर्ने, लक्ष्मी सहित म, मेरी अनपाइनी लक्ष्मी, मबाट कहिल्यै पनि अलग नहुने लक्ष्मी सहित मेरो ध्यान गर्नु, म विश्वरूप नारायणको ध्यान गर्नु। शङ्खचक्र गदा पद्म पाणिकम दिव्यभूषणम, शङ्खचक्र गदा पद्म लिएको होइन, दिव्य आभूषण लगाएको त्यस्तो मेरो ध्यान गर्नु। अनि वामाङ्कस्थ श्रिया सार्धम पूजयत प्रयत शुचे अनेन मन्त्ररत्नेन गन्धपुष्प निवेदनै। अनि मेरो बायाँ भागमा बस्ने लक्ष्मी सहित मेरो के गर्ने, प्रयत्नपूर्वक पूजा गर्ने, अत्यन्त पवित्र भएर पूजा गर्ने, यही मन्त्रले पूजा गर्ने। अरू केही आउँदैन भने यही द्वय मन्त्रले मन्त्ररत्नद्वारा मेरो पूजा गर्ने। गन्ध पुष्प धूप दीप जे अर्पण गर्नु छ मलाई यो मन्त्रले नि के गर्ने, अर्पण गर्ने। सकृत सम्पूज्यमानोपि सन्तुष्टोस्मि प्रजापते। हे प्रजापते, एकपल्ट मात्रै यसरी पूजा गर्नाले पनि म अत्यन्त प्रसन्न हुन्छु, म गदगद हुन्छु भन्नुभयो भगवानले ब्रह्माजीलाई। र यो संवाद अगाडि चल्दैछ। मन्त्ररत्न द्वय मन्त्रको महिमा बताउनुभयो, अगाडि धेरै धेरै कुराहरू बताउनुहुन्छ, सम्प्रदायका रहस्यहरू सबै बताउनुहुन्छ भगवानले। हामी श्रवण गर्दै जानेछौँ भन्दै यो एपिसोडबाट बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण।